म सोच्दछु त्यसैले म छु। कति सत्य? I think, therefore I am. पल प्रतिपल बदलिरहने यो जीवनमा थायी वा शाश्वत, इटर्नल पनि केही छ कि भनी सोच्दा प्रत्येक परिवर्तनका बावजुद पनि एउटा कुरा थाहै पाउँछु, त्यो हो म सोच्दछु त्यसैले म छु। I think, therefore I am. यो माथिको भनाइ मेरो होइन, साहित्यमा नोबेल पुरस्कार प्राप्त गरेका एल्बर्ट क्यामुको हो। अझ एल्बर्ट क्यामु भन्दा अगावै इस्वी सम्वत 1586मा एकजना चिन्तक रिने डिकार्टिसले कगितो इर्गो सुम, अर्थात् म सोच्दछु त्यसैले म छु, म या यो मन छ त्यसैले म छु। I think, therefore I am. Oh the mind exist, therefore I am भनेर भनेका थिए। तर एकजना ध्यानी साधक साधनामा जब प्रगति गर्दै ध्यानको गहिराईमा उत्रिन थाल्दछ, तब उसलाई अनुभूति हुन थाल्दछ कि म छु त्यसैले म सोच्दछु। I am, therefore I think, न कि म सोच्दछु त्यसैले म छु। त्यसरी नै जब एक दिन त्यस साधकको सम्पूर्ण विचारहरू रोकिन्छन्, यानि कि मन बिलाउँदछ वा मन तिरोहित हुन्छ, तब साँचो मको अनुभूति वा आत्मसाक्षात्कार, सेल्फ रियलाइजेसन हुन्छ। अनि उसलाई स्पष्ट बोध हुन्छ कि जब विचारहरू बन्द हुन्छन् तब साँचो अर्थमा म हुन्छु। When all the thinking stops, then I really am. यस अवस्थाभन्दा पनि अझ गहिराईको समाधि लाभ गर्ने हो भने यो साँचो म वा आफू हुनुको बोध या ट्रु सेल्फ समेत बिलाएर जान्छ। अनात्मभाव वा म या अहंकार समय र स्थानभन्दा पनि परको अवस्था, शून्यताको प्राप्ति। सोच्नु विचार्नु त मनकै क्रियाकलाप हो। मनलाई जति नै तालिम दिएर विकसित गराएको भए पनि मन आखिरी मन नै हो। त्यसैले साँचो म वा ट्रु सेल्फ वा रियल I कसरी हुन सक्छ र?